नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम ज्यान भएको जीवन नभएको भनेर टिप्पणी गरेका छन्। सरकारले प्रस्तुत गरेको नीति कार्यक्रमपछि प्रतिक्रिया दिँदै सांसद भट्टराईले उक्त कुरा बताएका हुन्। यो नीति तथा कार्यक्रम ज्यान भएको जीवन नभएको छ, प्राण नभएको छ, कुनै सपना छैन। आजको तमाम मुलुकले भोगेको समस्या समाधान गर्ने कुनै नीति छैन, सांसद भट्टराईले भने।
मैले के भनेको छु भने ज्यान भएको जीवन नभएको, यसमा कुनै सपना छैन, कुनै यसले गन्तव्यहरू निश्चित गरेको छैन र आजका तमाम जो समस्या नेपाल राष्ट्रले भोगिरहेका छ, आर्थिक समस्या, राजनीतिक समस्या, व्यवस्थामाथिका थुप्रै टिप्पणीहरू छन्, सुशासनका कुराहरू छन्, यी तमाम कुरामा मुलुक एक किसिमले भन्यो भने आर्थिक मन्दीमा र असफल राष्ट्रतिर जान लागेको सन्दर्भमा त्यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने एउटा जुन सङ्कल्प हो, यो सङ्कल्प यो नीति कार्यक्रममा छैन।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मौजुदा आर्थिक अवस्थालाई सम्बोधन गर्न नसक्ने बताएको छ। उक्त दलका प्रमुख सचेतक सन्तोष परियारले सञ्चारकर्मीसँग प्रारम्भिक प्रतिक्रिया जनाउँदै प्रारम्भमा हेर्दा ठोस कुरा केही नआएको बताए।
अहिलेको प्रारम्भमा हेर्दाखेरि यसमा खास त्यस्तो ठोस कुरा केही पनि आएको छैन। अब यसमा हामीले आउने दिनको सदनमा यसमा घनीभूत छलफल त हुने नै।
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सरकारले ल्याएको नीति तथा कार्यक्रम लागू हुने चुनौती भएको दावी गरेका छन्। संसद भवनमा पत्रकारसँग कुरा गर्दै उनले नीति तथा कार्यक्रममा धेरै कुरा छुटेको बताए। प्रतिपक्षी दलका अन्य सांसदहरूले नीति तथा कार्यक्रम विगतकै निरन्तरता भएको पनि प्रतिक्रिया दिएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।